सरकारले भदौको तेस्रो सातादेखि सुपथ मूल्य सञ्चालन गर्ने भएको छ। दशैं, तिहार र छठलाई लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुपथ मूल्य पसल सञ्चालन गर्ने योजना तयार गरेको छ। प्रत्येक वर्ष चाडपर्वमा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीले सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेर सम्बन्धित निकायलाई निर्देशन समेत गइसकिएको जानकारी दिनुभयो। चाडपर्वमा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको खपत बढी हुने हुँदा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्न लागि उहाँले जानकारी दिनुभयो। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार Company Limited, Salt Trading Corporation र दुग्ध विकास संस्थानले सुपथ मूल्य पसलबाट सामान बिक्री गर्नेछन्। छुट मूल्यमा उपभोक्तालाई सामान बिक्री गरे बापत सरकारले कम्पनीलाई शोध भर्ना रकम उपलब्ध गराउँछ। 2 वर्ष अघिदेखि सरकारले उपभोक्तालाई राहत दिन बजेटमै रकम व्यवस्था गर्दै आएको छ। यस वर्ष उपभोक्तालाई राहत दिन 4 करोड रुपैयाँ छुट्याइएको मन्त्रालयले जनाएको छ। सुपथ मूल्य पसलबाट खाद्य व्यवस्था तथा व्यापार Company Limited, Salt Trading Corporation र दुग्ध विकास संस्थानले उपभोक्तालाई दिएको छुट बापतको रकम सरकारले शोध भर्ना गर्ने गरिएको छ। खाद्य कम्पनीले उपत्यकासँगै बाहिरी जिल्लामा आफ्ना बिक्री कक्षबाट सुपथ मूल्यमा सामान बिक्री गर्दै आएको छ। सुपथ मूल्य पसलमा नुन, तेल, चामल, घिउ, पनिर, फापर र कर्णालीको सिमी बिक्रीमा राखिनेछ। यस्तै घुम्ती सेवा मार्फत सुपथ मूल्यमा सामान बिक्री गरिनेछ।